जय नेपाल, जय नेपाल, जय नेपाल, मेरो जन्मभूमि प्यारो नेपाल।
29 वर्षकी सुकमाया स्याङतानको जीवन 2075 साल जेठको महिनामा अचानक उजाड भयो। चार सन्तानका बाबु बाबु स्याङतान अचानक बिरामी पर्नुभयो। जिल्लाका डाक्टरले सर्लाहीमा उपचार हुँदैन भनेपछि घुर्क्यौली सिद्धार्थ टोलका बाबु स्याङतान उपचारका लागि काठमाडौँ जान गाउँभरि ऋण खोज्नुभयो। ऋण पाइसकेपछि उहाँ काठमाडौँ हिँड्नुभयो। अरूका खेतका गरामा दिनभर पुरै परिवार खटेर काम गर्दा पनि जीवन मात्रै चलेको थियो। केटाकेटीहरू पढाउन समेत मुस्किल थियो।
काम खेतमा काम गर्नुहुन्थ्यो। अब यही यस्तै खेतीहरू गर्ने, हल्का अब आफ्नो खेतहरू नभए पनि यसो ठेकाबट्टाहरू लिने गर्ने छ। हल्का यहाँ छाती दुख्ने अनि यस्तो पछाडि यो पातो दुख्यो भनेर भन्नुहुन्थ्यो। अनि त्यहीँबाट अब छाती दुख्ने अनि पोल्ने भन्नुहुन्थ्यो। अनि त्यसमा अब एकचोटि अब जानु पऱ्यो भनेर उसलाई यतैतिर देखाउनु भएको। देखाउँदाखेरि डक्टरले सिधा भन्नुभयो, यहाँ त सक्दैन, बाहिर लानु, काठमाडौँ कि भरतपुरतिर भन्नुभयो। अनि घर फर्केर आयो। आएर अब एकचोटि अब यताउता गरेर अब काठमाडौँ लगेर गयो। काठमाडौँ लगेर जाँदाखेरि चाहिँ काठमाडौँ हस्पिटल ठुलो त्यो उयो हस्पिटल जाँदाखेरि अब उसले भन्नुभयो क्यान्सर नै उयो छ भनेर भन्नुभयो।
भनेको त्यो डक्टरले त्यसो भनेपछि कति समय बाँच्नुभयो?
हजुर, ए त्यो चाहिँ एक महिना जति उसलाई बिमारी त्यस्तो भएर अब
एक महिना जति हिँड्नु नसक्ने अनि सुतेको सुतेकै।
बिरामी भएर गएर आएपछि चाहिँ अनि सुतेको सुतै हुनुभयो।
उताबाट आएर जाँदा चाहिँ अलिक ठिक ठिकै थियो, अलिअलि हिँड्थ्यो।
झन् बिरामी भएको उताबाट झन् आउँदा त झन् बिरामी हिँड्नु नसक्ने नै।
पछि घर फर्किसकेपछि त अब झन् झन् उसलाई चाप्यो, धेरै धेरै बिमारी। अनि त्यहाँदेखि एक महिनामा ऊ बित्नु भयो।
ऋण सापटी सहयोग सबै पैसा सकियो, उहाँले जीवन पाउनु भएन।
त्यस्तै बाउ बितेर त्यही एक दुई महिना दुई तिन महिना पछाडि गएको बाबु त्यो माइला चाहिँ गएको अलिक धेरै भएको छैन। दुइटै ऊ काम उयो भएर जानुभएको यहीँ थियो।
ए भनेको अब बुवाको मृत्यु पछाडि चाहिँ दुइटै बाबुहरू चाहिँ अब घर चलाउनै पर्यो।
हजुर,
अनि यहाँबाट जानुभन्दा पहिला चाहिँ उहाँहरूले के काम गर्नुहुन्थ्यो? भनेको पढ्नुहुन्थ्यो मात्रै?
पढ्थ्यो बाबुहरू सबैजना।
जस बुवा र तपाईँले मेहनत गर्दाखेरि चाहिँ पढाउन खाना सबै पुगेको थियो, बच्चाहरू चाहिँ पढ्दै थियो।
हजुर।
होइन, 45 वर्षको उमेरमा बाबु स्याङतानको मृत्युपछि सुकमायाको टाउकोमा परिवारको पुरै जिम्मेवारी पर्यो। बाबु बिरामी हुँदाको ऋणमाथि सबभन्दा ठुलो चिन्ता थियो छोराछोरीलाई के खुवाउने र कसरी पढाउने। सुकमायाका कलिला छोराहरू आमालाई सघाउन परदेश हिँडिसकेका छन्। कापी कलम बोकेर स्कुल हिँड्ने बेलाका छोराहरू भारतका होटलमा अहिले भाँडा माझ्छन्।
अब यो आर्थिक यस्तो स्थितिले गरेर अब बाउ बित्नु भयो। बाउ बितेपछि अब आमा एउटाले यसो बनीभुतो गरेर अब अर्काको बनीमा जानुपर्छ। अब नसक्ने उयो भयो। अब पढ्ने उयसमा अब नसक्ने उयो भएपछि त अब हिँड्नु पर्यो बाहिर। अब बाबुहरू पनि पढ्नुपर्ने उयसमा पढ्नु पाएन।
बिदाई गर्दा आमाका आँसुले बाटो छेकेको थियो, तर छोराहरूको काँधको जिम्मेवारीले जित्यो। देशको नागरिकताको कागज बन्ने उमेर नहुँदै उनीहरूका छोराछोरी परदेशिए। म सुकमायाको आँगनमा पुग्दा छोरी उर्मिला साङतान अरूको बारीमा काम गर्न निस्कन लाग्नु भएको रहेछ। गोलभेडामा विषादी हाल्न निस्कन लागेकी उर्मिला र सुकमायासँगै म बारीतर्फ लागेँ। सुकमायाको घरबाट चार घर उत्तरतिर धनकुमार लामाको घर छ। एक महिना भयो धनकुमार लामालाई न निन्द्रा छ न भोक छ।
ए मेरो भाइ चाहिँ हस्पिटलमा अहिले छ।
अब त्यो पनि अब लास्ट स्टेजमा छ भनेको छ। अब त्यो हुनाले अब सबैले मन पनि मारिसक्यो। अब उसको स्थिति पनि धेरै नै नाजुक, कमी कमजोर छ। अब उपचार भनेको अब खासै त्यस्तो हिसाब किताबले गर्नु पर्दा पनि नसक्ने हिसाब किताबमा छ। अब जो जति चेकसेक गर्नुलाई चाहिँ अलिकति हामीहरूले सबैजना मिलेर सहयोग गऱ्यौँ। अब ठुलै अब त्यो दबाईहरू गर्नु चाहिँ नसक्ने कारणले अब मान्छे पनि फिर्ता आइरहेछ। अब हुनु त अब सबैभन्दा पनि अब भाइ पनि म अब हामीहरूमा अब सबैको अब जेथापेथाहरू पनि मासिएर अब छैन त्यस्तै हिसाब किताबको। अब लास्ट स्थितिमा अब आफ्नो बनीबुतोहरू गरेर खाने गरिरहेछ।
तपाईँले परिवारलाई भन्न सक्नु भएको छ कि छैन? के छ तपाईँको अवस्था चाहिँ?
होइन, उहाँको परिवारलाई भन्नु नसक्नुको कारण चाहिँ अब ऊ धेरै नै अब तडपिन्छ, त्यस कारणले अब कहीँ सुनाइदियो भने कहीँ ऊ पनि बेहोस हुनसक्छ भनेर चाहिँ हामीले त्यो हिसाब किताबले चाहिँ अहिलेसम्म सुनाएको छैन।
हजुरलाई चाहिँ अब यो जुन क्यान्सर भयो, अब उहाँ आफ्नो जीवनको अन्तिम समयमा हुनुहुन्छ भन्ने थाहा पाउँदा चाहिँ कस्तो भइरहेछ, कस्तो सोचिरहनु भएको छ?
अब पीडा त सबै परिवारमै पुरै सन्तानहरूमै नै पीडा त छ नि, अब जसको पनि पीडा त हुन्छ नै। अब के गर्ने, अब सबै अब त्यस्तै रोग लागेछ, अब अन्तिमै स्टेजमा पुगेछ, अब सबैले मन मार्यो, अब माया मारेको जस्तो नै भइसक्यो नि, अब के गर्ने।
अनि कसरी थाहा भयो तपाईँहरूलाई उहाँलाई चाहिँ क्यान्सर भयो भन्ने कुरा चाहिँ?
उहाँ चाहिँ अब क्यान्सर भयो भनेर चाहिँ हामीले चाहिँ यहाँ अलिकति अब टिबी सिबी लागेको हो कि भनेर चाहिँ उसको छोरीहरू चाहिँ उहाँ बस्थ्यो बिचरा मजदुर गर्ने, त्यस कारणले अनि उहाँ चाहिँ बोलाउँदाखेरि उहाँ गएर चाहिँ छोरी चाहिँले अब चेक जाँचहरू गर्दाखेरि चाहिँ अब डाक्टरले चाहिँ यस्तो चाहिँ रोग लाग्यो रहेछ भनेर चाहिँ पत्ता लगाउनु भयो।
कति वर्षको हुनुहुन्थ्यो उहाँ चाहिँ? कति वर्षको हुनुहुन्छ?
उहाँ चाहिँ होला 50-55 होला।
50-55 वर्षको हुनुभयो। यहाँ चाहिँ काम चाहिँ के गर्नुहुन्थ्यो?
काम यहाँ खेतीपाती नै हो।
आफ्नै जग्गाहरूमा खेतीपाती गर्नुहुन्थ्यो?
आफ्नै जग्गाहरूमा, अब खासै आफ्नो जग्गा त त्यति छैन, अब यसो ठेक्का बटियाहरू लिएर चाहिँ गर्ने गर्थ्यो।
उहाँका भाइ जीवनको अन्तिम समय काट्दै हुनुहुन्छ। धनकुमारले भाइ बुहारीलाई अहिलेसम्म भन्न सक्नु भएको छैन।
अब उसको परिवारलाई एक्कासी सुनाइहालौँ, रोएर कल्पेर बा बेहोसै हुने हो कि भनेर चाहिँ हामीले डरले अहिलेसम्म पनि सुनाएको चाहिँ छैन। अब के गर्ने, अब लास्टमा त सुनिन्छ पनि देखिन्छ पनि, अब के गर्ने, ठाउँमै पुगिसक्यो भने चाहिँ।
त्यो त अन्तिम कुरा त कति लुकाउनु कति भन्नु,
अन्तिम कति लुकाउनु, लुकाएर पनि हुने कुरा होइन।
गाउँमै ठेक्का र भटिया गरेर तरकारी खेती गर्दै आउनुभएका धनकुमारका भाइले गाउँबाट उपचारका लागि सहयोग पनि पाउनुभयो। सबै गाउँलेले उपचारमा सहयोग पनि गरे, तर जे सुन्न नपरोस् भन्ने थियो त्यही सुन्नु पर्यो। रामविराज राय यादव है, कति वर्षको हुनुभयो नि बुवा?
राय हजुर। कय वर्ष भेलो?
हम 70-80 धरू ने।
75 वर्ष भयो।
75-80 वर्ष। कति समय चाहिँ उहाँ हस्पिटल बस्नुभयो नि?
उहाँलाई त हस्पिटल हामीले
पर गेल है।
त्यही कितना दिन तकले रहलो हस्पिटलमा? म बाहिर थिएँ कि त्यसै मलाई त।
4 दिन। 4 दिन
मेरो बुवा लिएर जानुभएको थियो।
अनि उहाँलाई भएको चाहिँ के हो खासमा?
ब्लड क्यान्सर भएको हो।
ब्लड क्यान्सर भएको हो।
हजुर।
अनि अहिले पनि औषधि खाइरहनु भएको छ?
अहिले पनि औषधि खाइरहनु भएको छ।
अनि अहिले चाहिँ स्वास्थ्य अवस्था चाहिँ के छ उहाँको?
अहिले त खासै अब हुन त ब्लड क्यान्सर हो।
हजुर।
अनि अहिले औषधि खाइरहनु भएको छ। अहिले ठिकै छ, अलिक ठिक छ।
ए
न खाए लागि खरी खाइ छी, दम अथी होला यो त गोड़ सुवाद आइए त दम फुले लगैया, ताहिके लेल दुनू गोटी खाइ छी।
सास फुल्नेहरू भइरहेछ अहिले पनि, सास फुल्नेहरू यताउति सबै भइरहेछ।
एके बेर ई एक दिन ई सब दिन एगो के आ दुनू साँझे ई खाइ छी दम वाला।
दिनको एकचोटि।
ए। सिदार्थ टोलका सञ्जीव कुमार स्याङ्बोको जीवनको धेरै समय कापी किताब र पढाइ लेखाइमा बित्यो। गाउँमा जन्मै बसे पनि सञ्जीवको दैनिकी खेती किसानी भन्दा शिक्षा क्षेत्रमा थियो।
विद्यालयको शिक्षकका रूपमा काम गरिरहनुभएका सञ्जीवको शरीरमा पनि क्यान्सरको जीवाणु भेटियो।
हाम्रो गाउँमा धेरै मान्छेहरू चाहिँ अब यो क्यान्सरले नै एकदमै मरिरहेको अवस्था छ। अहिले पनि हेर्ने हो भने प्रायः जसो प्रत्येक उयसमा चाहिँ एउटा घरमा नभनौँ चार पाँचवटा घरको समूहमा चाहिँ एउटा व्यक्ति क्यान्सर भएको हामीले पाइरहेका छौँ। अनि यसको मेन कारण भनेको नि अब अहिले बढी मात्रामा चाहिँ विषादीहरू, तरकारीहरूमा विषादीहरूको बढी मात्रामा प्रयोग भइरहेको छ। अहिले पनि यहाँ हुने तरकारीहरूमा जस्तो कि अब टमाटरको कुरा गरौँ, त्यसै गरी भान्टाको कुरा गरौँ, त्यसै गरी परवलको कुरा गरौँ, बोडीको कुरा गरौँ, यसमा चाहिँ अत्यधिक मात्रामा चाहिँ जति लिमिटमा हुनुपर्ने हो त्योभन्दा पनि बढी मात्रामा चाहिँ एकदमै विषादीको प्रयोग भएको छ र त्यो प्रयोग गर्ने तरिका पनि थाहा नभएको यहाँनिर धेरै किसानहरूलाई छ। के गर्छन् भने सबै कुराहरू चाहिँ यसमै मिक्स गरेर मिसाउने र आज चाहिँ स्प्रे गर्यो भने भोलिपल्ट नै टिपेर चाहिँ बजारमा लग्ने, बेच्ने होइन। त्यही खानाले चाहिँ के हुन्छ त मान्छेहरू बढी मात्रामा चाहिँ एकदमै के यो क्यान्सरको एकदमै पीडित भइरहेको छ। धेरै मान्छेहरू चाहिँ उठी बास नै भइरहेको छ यहाँनिर, किनकि अब क्यान्सर लाग्ने बित्तिकै धेरै मान्छेहरूको त अब एक्सिस मात्रामा बढी मात्रामा चाहिँ पैसा खर्च हुन्छ। सरकारले 1 लाख रुपियाँ दिन्छ, त्यो 1 लाख रुपियाँ भनेको हस्पिटल आउनु जानु प्लस ब्लड टेस्ट गर्नै सकिन्छ। अर्को पैसा त त्यो ऋणै गर्ने हो, भए ऋण गर्ने, नभए त्यत्तिकै घरमा त्यो किसिमको पीडाले, त्यो किसिमको व्यथाले चाहिँ बस्नुपर्ने अवस्था छ।
क्यान्सरका कारण जीवन नगुमाएको परिवार र रोग नलागेको घर भेट्न अब मुस्किल हुन थालिसक्यो सिदार्थ टोलमा।
यो लागेपछि चाहिँ 1-2 वर्ष नै यसको उपचार गर्नुपर्ने हुन्छ र त्यति उपचार गर्दाखेरि के हुन्छ, लगभग मान्छेको सबै जग्गा जग्गी नै सकिसक्छ र त्यो भनेको खतम, त्यो मान्छे त गयो गयो प्लस परिवार पनि पुरै पीडित भएर चाहिँ त्यो ठाउँबाट उठीबास हुनुपर्ने अवस्था छ। त्यस कारणले सरकार
कसरी चाहिँ हुन्छ नि, जस्तो काठमाडौँमा बस्ने अन्त बस्ने मान्छेले चाहिँ अर्ग्यानिक हो अथवा यसमा ज्यादा विषादी छ भन्ने चाहिँ कसरी चिन्न सक्छ?
अब जेनरली अब हामीले सिम्पल वेबाट चाहिँ पत्ता लगाउने के हुन्छ भन्दाखेरि जुन उयसमा चाहिँ तरकारीहरूमा चाहिँ बढी मात्रामा विषादी प्रयोग भएको हुन्छ त्यो तरकारीहरू चाहिँ एकदमै टल्किने टाइपको हुन्छ, अलिकति एकदमै हेर्दाखेरि पुरै फ्रेस देख्ने होइन, एउटा पनि किरा नलागेको होइन, त्यस्तो हुन्छ। त्यस्तो देख्ने बित्तिकै त्यहाँ हामीले के सम्झिनु पऱ्यो भन्दाखेरि त्यसमा चाहिँ अत्यधिक मात्रामा चाहिँ के छ भने विषादी मिसाइएको छ र त्यस्तो तरकारीहरू चाहिँ हामीले कन्ज्युम गर्नु हुँदैन, खानु हुँदैन। तर अर्को कुरा चाहिँ जुन चाहिँ पान्टा पुन्टे हुन्छ, अलिकति किरा लागेको हुन्छ, त्यसमा चाहिँ अलिकति के हुन्छ कम मात्रामा विषादी प्रयोग भएको हो। त्यो कम्पेरिटिभली त्यो अगाडिको भन्दा पनि यो चाहिँ अलिकति कम हामीलाई हेल्थमा चाहिँ इफेक्ट गर्ने गर्छ।
भनेपछि हेर्दाखेरि चम्किलो अलि सर्लक्क परेको चिल्लोमा चाहिँ क्यान्सरका जीवाणु हुन सक्छन्, त्यसले चाहिँ क्यान्सर रोग लगाउन सक्छ।
एकदमै एकदम एकदम हो, एकदमै
बरु हेर्दा फोहोरी होइन, बरु सानसानो परेको चिज छ भने चाहिँ त्यसमा चाहिँ बरु कम हुन सक्छ।
हो, हजुरले ठिक भन्नुभयो। त्यस्तै जो बढी मात्रामा चम्किएको देख्छौँ नि हामीले, चम्केर आँखा जान्छ नि, त्यसमा चाहिँ बढी के हुन्छ क्यान्सरको के अरे जीवाणुहरू होइन, त्यो चाहिँ लुकेर बसेको हुन्छ। त्यो कन्ज्युम गर्ने बित्तिकै डेफिनेटली हामी चाहिँ एक न एक दिन चाहिँ सफर हुन्छौँ र हाम्रो सबै उठीबास नै हुन्छ।
नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ? स्वास्थ्य ठिक छ हजुरको? बुवा बितेको कति भयो?
एक वर्ष भयो।
1 वर्ष भयो है। आमालाई थाहा छ बुवा के भएर बित्नु भएको भनेर?
हो, क्यान्सर भएको यो गोडो दुखेको, गोडो दुखेको त काठमाडौँमा पठाएको त थाहा भएन, पछि पो थाहा भयो त।
के भएर रहेछ अनि?
घाँटीमा यो मुटुमा, मुटु पनि सक्यो अरे, यो घाँटीमा क्यान्सर भएको।
ए, अनि कति महिना उपचार गर्नुभयो आमा?
अबै यो गोडो दुख्यो र त कति खर्च गर्यो, कति उपचार गर्यो। पछि कान्छो छोरा विदेशबाट आएर मङ्सिरमा लगेर के जातिको भन्छ,
भनेपछि धेरै खर्च भयो।
धेरै खर्च भयो नि।
अनि कति भयो हजुरले यहाँ चाहिँ यो गोलमेडा खेती गर्नुभएको?
भयो 3, 4, 5, 5।
कति जग्गामा गर्नुभएको छ?
एक बिघा जति रोपेको छ अहिले।
1 बिघामा गर्नुभएको छ है।
हजुर।
अनि हजुरले विषादी हाल्नुहुन्छ?
हाल्छु।
के के हाल्नु भएको छ अहिले?
त्यही किराको अब यो फुल दिने, दाना बस्ने, फलाउने, फुलाउने, फल्ने, हजुर, फल्नेको लागि।
ए, सबै खालको विषादीहरू हाल्नुहुन्छ? ए हजुर हजुर, आफैले हाल्नुहुन्छ?
आफैले किनेर ल्याएर आफैले हाल्ने।
आफैले हाल्नुहुन्छ है।
हजुर।
मास्कहरू लगाएर हाल्नुहुन्छ कि यत्तिकै हाल्नुहुन्छ?
कहिले माला कहिले खुलै।
ए, यत्तिकै गर्नुहुन्छ है।
हजुर, त्यति।
अनि यसले चाहिँ तपाईँहरूको स्वास्थ्यमा असर गर्छ, अब यो खाने मान्छेलाई पनि असर गर्छ भन्ने त थाहा छ, किन हाल्नुहुन्छ खासमा?
हजुर हजुर। के गर्ने हो, रोग लाग्छ उसमा, त्यो बिरुवामा, त्यही भएर गर्नै पर्छ।
ए, गर्नै पर्छ होइन, त्यो भएको भएर गर्नुभएको।
बिरुवालाई बचाउने भएर
भनेको यसले स्वास्थ्यमा असर गर्छ भन्ने चाहिँ थाहा छ, तर पनि के गर्ने, नगरी नहुने, त्यो भएको भएर गर्नुहुन्छ।
छ। के गर्ने, नगरी नहुने। हजुर हजुर
एकदमै ख्याल गर्नुहोला, किनभने यसले धेरै मान्छेहरूको ज्यान लैसकेको छ।
हजुर
तपाईँहरूले फलाएको गोलभेडा खाने मान्छेको पनि ज्यान जान्छ र गोलभेडामा तपाईँहरूले हाल्दा, औषधि हाल्दा तपाईँहरूको पनि ज्यान जान्छ।
हजुर
जस्तो फोक्सोको क्यान्सर हुने, अहिले तपाईँको सर्लाही जिल्लामा पनि विभिन्न क्यान्सरका रोगीहरू भेटिने, घरै पछि मान्छेको मृत्यु भएको खबरहरू आइरहेछ।
हजुर
सकभर यसलाई चाहिँ तपाईँले जुन पुरानो जैविक मलहरू हुन्छ नि, त्यो मलहरूबाट चाहिँ गर्नु पर्यो।
हजुर।
कसैले भन्न आएको छ तपाईँलाई यो बारेमा?
छैन, जैविक मल त्यो खादहरू मात्रै हो यो जैविक मलहरू त्यस्तो
कसैले भन्न आएको छैन। जस्तो किटाणु मार्नलाई पनि मलहरू प्रयोग हुन्छ, त्यो कुरा भन्नलाई सिकाउनलाई कोही आएको छैन।
हुन्छ छैन।
बिहानै अरूका खेतमा काम गर्न गएकी सुकमाया र शर्मिलाले विषादी मात्रै छर्कनु भएन, बजार लगेर बेच्नका लागि गोलभेडा पनि टिप्नुभयो। अब केही बेरमा गाउँभरि जम्मा भएको तरकारी एकै ठाउँमा जम्मा हुन्छ। सर्लाहीको उत्तरी तरकारी खेतीको पकेट क्षेत्रको तरकारी 3 घडियामा जम्मा हुन्छ अनि देशका ठूला ठूला सहरसम्म पुग्छ। क्यान्सर सिदार्थ टोल घुर्क्यौली हुँदै देशका ठूला ठूला सहरमा पुग्छ। उर्मिला, तपाईँ बिहान चाहिँ कति बजे उठ्नुहुन्छ खास नर्मली चाहिँ?
बिहान 5 बजे।
5 बजे उठ्नुहुन्छ अनि क्याम्पस जानुहुन्छ।
हजुर।
अनि आएर चाहिँ घरमा के काम गर्नुहुन्छ तपाईँले?
आएर त्यही घरको कामहरू, अनि अरूले त्यही काममा भन्यो भने जनमा जान्छु।
जनमा चाहिँ कस्तो कस्तो काम गर्नुपर्छ? जस्तो तपाईँ अहिले पनि काममै हुनुहुन्छ होइन?
जनमा जस्तै उखु, जस्तै उखुको समयमा उखु काट्ने, छिल्ने, बाँध्ने, लोड गर्ने, अनि उयो के अरे तरकारी टमाटर उयोहरूको बेलामा चाहिँ टमाटर टिप्ने, त्यही उयो गर्ने।
हजुर। जस्तो तपाईँ त अब अलिकति यङ पनि हुनुहुन्छ होइन, अब तपाईँ पढिरहेको विद्यार्थी पनि हुनुहुन्छ।
हजुर। हजुर।
सो यसरी यो विषादीहरू हाल्दाखेरि चाहिँ हाम्रो स्वास्थ्यमा यसले असर गर्छ भन्ने तपाईँलाई थाहा छ?
थाहा छ।
तपाईँको बुवाको चाहिँ क्यान्सरका कारणले मृत्यु भयो होइन, त्यो मृत्युको कारण पनि यस्तै विषादी नै हो भन्ने पनि तपाईँलाई थाहा छ?
हजुर।
फेरि त्यो थाहा हुँदाहुँदै पनि बुवालाई जे रोग लाग्यो, जे चाहिँ कुराले गर्दा चाहिँ बुवाको मृत्यु भयो, त्यही कुरा मैले पनि गरेँ भने सायद मेरो पनि जिन्दगी जोखिममा छ, मलाई पनि त्यही रोग लाग्न सक्छ र म पनि त्यसरी नै मेरो पनि निधन हुनसक्छ, म पनि मर्न सक्छु भन्ने कुरा थाहा छ तपाईँलाई?
थाहा छ।
त्यो हुँदाहुँदै पनि गरिरहनु भएको छ।
गरिरहनु अब अरू उयो नै उपाय नै छैन त, यही गर्नु परिहाल्यो नि। अब अरू काम गऱ्यो भने अरू केही छैन, यही हो, अलिअलि काममा जाने अनि
तपाईँको मनमा चाहिँ मैले गर्नुहुन्न भन्ने चाहिँ थाहा छ त्यसो भने, तर त्यो हुँदाहुँदै पनि अब विकल्प छैन परिवारको लागि होइन?
थाहा छ। पनि गर्नु पर्यो, परिवारको लागि खानै पर्यो, लाउनु पर्यो, अब खानुको लागि नै यस्तो गर्नु पऱ्यो,
हजुर हजुर, बाँच्नको लागि नै यो सब चाहिँ।
बाँच्नको लागि नै काम गर्नु परिहाल्छ अब।
हजुर, भविष्यमा चाहिँ तपाईँले के सोच्नु भएको छ? म के काम गर्छु भनेर सोच्नु भएको छ?
अब त्यो त पढेर पढेर पछि केही गर्छु जस्तो लाग्छ।
पढेर चाहिँ यो काम चाहिँ गर्दिनँ, गरे पनि कृषि गरे पनि यसरी गर्दिनँ भन्ने चाहिँ लाग्छ।
केही गर्छु तर यो चाहिँ गर्दिनँ, अरू काम गरेर यस्तो
अनि कहिलेकाहीँ चाहिँ जस्तो यही तरकारी काठमाडौँ पुग्छ, नेपालका ठुल्ठुला सहरहरूमा पुग्छ, त्यहाँका मान्छेको पनि स्वास्थ्यमा चाहिँ हामीले खेलवाड गरिरहेछौँ जस्तो लाग्छ कि लाग्दैन है?
लाग्छ, त्यो पनि लाग्छ।
त्यहाँको मान्छे पनि सुरक्षित हुनुहुन्न जसले यहाँको तरकारी खानुहुन्छ।
तरकारी।
आफ्नै बारीबाट ल्याउनु भएको। अनि कहाँ लगेर बेच्नुहुन्छ नि यो?
यो 3 घडिया।
3 घडिया बजारमा।
हजुर, बजारमा।
अनि यो गोडमेला कहाँ कहाँसम्म पुग्छ तपाईँलाई थाहा छ?
यो काठमाडौँ, हेटौडा, काली, पोखरा,
ए,
वीरगन्ज
सबतिर पुग्छ।
सबतर पुग्छ।
एउटै टोलमा एक वर्षमा 20 जना भन्दा बढी किसानको क्यान्सर रोगका कारण मृत्यु भएको छ। पछिल्ला महिनाहरूमा रोगीको संख्या झन बढिरहेको छ। हरेक 15 दिन जसोमा एकजना गाउँले गुम्दछन् क्यान्सरका कारण। अनि उनीहरूले उत्पादन गरेको तरकारी खाने सहरका मानिसहरू कति मरिरहेका होलान् क्यान्सरका कारण, त्यसको तथ्याङ्क कसैसँग छैन। शर्मिलालाई आफ्ना बाबुको मृत्यु खेतीमा विषादी प्रयोग गर्दा सावधानी नअपनाएका कारण हो भन्ने थाहा छ। यही तरकारी खाने करोडौं मानिसको ज्यान खतरामा छ भन्ने पनि थाहा छ। तर उहाँले बाले जे गर्नुभयो त्यही गर्दै हुनुहुन्छ। जीवन चलाउनु मृत्युभन्दा सायद माथि छ। आखिर बाँच्नै पर्यो। विषादी नहाले खेती नै हुँदैन, खेती नभए गाउँमा काम पाइँदैन।
काम नपाए के खाने अनि कसरी बाँच्ने?
कति रुपियाँ किलो छ नि अहिले चाहिँ यो?
यो किलोको हिसाबले बेच्दैन नि, क्रेटको 1100 1200 छ।
हजुर, क्रेटको ए त्यो क्रेटको चाहिँ 1100 1200।
ऊ त्यो हजुर। अब घाम लागेपछि घट्छ फेरि भाउ, धेरै निस्किन्छ अनि भाउ घट्छ।
ए ए हजुर हजुर। कतिको फाइदा छ?
खै के फाइदा, भाउ बस्यो भने फाइदा हुन्छ, भाउ भएन भने फाइदा हुँदैन।
हरेक 15 दिन जसोमा एकजना किसानको मृत्यु हुन्छ क्यान्सरका कारण। अनि उनीहरूले उत्पादन गरेको तरकारी किनेर खाने कति मरे कति मर्दैछन् त्यसको हिसाब कहिले आउला? घुर्क्यौली आफू मात्रै मरेको छैन, अरूलाई पनि मारिरहेको छ। विषादी नहाल्दा तरकारी कम फल्छ। अर्गानिक तरकारी सामान्य रूपमा बजारमा बिक्री पनि हुँदैन। सचेत किसानहरू समेत बाध्य भएर विषादी प्रयोग गरिरहेका छन्। क्यान्सर रोगको उपचारका लागि नेपाल सरकारले बिरामीलाई 1 लाख दिँदै आएको छ। तर क्यान्सरको निदानका लागि अर्गानिक खेती गर्दा किसानलाई त्यो रकम सहयोग गर्ने हो भने क्यान्सर फैलाउने तरकारीको उत्पादन नै हुँदैन। न किसान मर्छन् न उपभोक्ता। क्यान्सरको जोखिम कम भएर जान्छ। म घुर्क्यौलीलाई अर्गानिक गाउँ बनाउनु पर्छ भनेर सरकार र स्थानीय निकायलाई दबाब दिँदैछु। यो कथाको फलोअपमा म तपाईँलाई फेरि भेट्नेछु। के साँच्चै नै अब सरकार अनि हामी जाग्ने बेला भएको छैन र? जय नेपाल, जय चन्द्र सूर्य।
जय नेपाल, जय नेपाल, जय नेपाल, मेरो जन्मभूमि प्यारो नेपाल।